सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1151 आइसकेको छ र आजको च्याप्टरमा चाहिँ नि इमुले जाइन्टहरूलाई डिमोनमा कन्भर्ट गरेको छ। साथै लुफी र लोकीलाई पनि एल्बाफमा अहिले के के नराम्रो कुरा भएको थाहा भइसक्यो। यो च्याप्टरमा चाहिँ नि इमुले चाहिँ नि जाइन्टहरूलाई डिमोनमा कन्भर्ट गर्ने टेक्निक साथै किरिङ्गामको हामीलाई हाइब्रिड फर्म पनि देखाएको छ। त्यति मात्र नभइकन एल्बाफमा हुने ठुलो वारको स्टार्टिङ देखाएको छ, किनकि हामीलाई चाहिँ नि लोकी, लुफी र इमुको बिचमा फाइट देखाउनेछ, जुन चाहिँ नि आफैमा बिस्टहरू हो। यो च्याप्टरबाट चाहिँ नि एल्बाफमा रियल वार स्टार्ट हुन लागेको छ। सो आजको यो भिडियोमा चाहिँ नि यो च्याप्टरको बारेमा सब थोक कुरा हुनेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि That's Enough I Have Got This हो, जसमा लुफीले चाहिँ नि एल्बाफमा भएको सबै नराम्रो कुरा बुझिसकेको छ। हुन स्पोइलरमा चाहिँ नि च्याप्टरको टाइटल चाहिँ नि I understand now हो, तर ट्रान्सलेसन हुने बेलामा चाहिँ नि च्याप्टरको अफिसियल टाइटल चाहिँ नि That's Enough I Have Got This भएको छ। पछि गएर च्याप्टरमा चाहिँ नि लुफीले चप्परको माध्यमबाट चाहिँ नि स्काई वर्ल्डमा के के भइरहेको सबै कुरा थाहा पाउँछ। च्याप्टरको कभर पेजमा चाहिँ नि यमाटोले चाहिँ नि सुमो कन्टेस्टमा भाग लिन्छ, जसमा उसले चाहिँ नि उरासिमेको ठुलो भाइलाई चाहिँ नि सुमो रेस्लिङमा चाहिँ नि हराइदिन्छ। यसले चाहिँ नि यो कुरा पनि इन्डिकेट गर्छ कि यमाटो कति धेरै स्ट्रङ छ, किनकि ऊ चाहिँ नि काइडोको सन्तान हो। कावामाट्सुले चाहिँ नि पछाडि बसेर उनीहरूको सुमो म्याच हेर्दै थियो। च्याप्टरको स्टार्टिङ चाहिँ नि पहिलाकैबाट हुन्छ, जसमा एउटा जाइन्टले चाहिँ नि क्याप्टेन तपाईँ यसबाट बाहिर निस्किनु भनेर भन्छ, जसमा एल्डर जारोल चाहिँ नि वर्ल्डको सबैभन्दा ओल्डेस्ट वरियर हो र ऊ चाहिँ नि एउटा लिभिङ लेजेन्ड हो भनेर भन्छ। डोरी र ब्रगीले चाहिँ नि तिमीले सही बोल्यौ काशी, हामीले सधैँ उहाँको कुरा पालना गर्दै आएका छौँ, तर जुन मान्छेलाई चाहिँ नि हामीले सधैँ मान्ने गर्थ्यौँ ऊ चाहिँ नि अहिले बुढो भइसकेको छ, त्यसैले हामीले चाहिँ नि उसलाई मार्नुपर्छ र एल्बाफमा चाहिँ नि अहिले नयाँ एरा स्टार्ट गर्नेछौँ, जसलाई चाहिँ नि बलियो मान्छेहरूले राज गर्छन्। साथै हामी चाहिँ नि यहाँको राजा भएर चाहिँ नि एल्बाफलाई राम्रोसँग राज गर्नेछौँ, तर यता चाहिँ नि गड र आइडलहरूको कुनै पनि आवश्यकता छैन। काशीले चाहिँ नि उनीहरूलाई के भइरहेको छ, उनीहरूले चाहिँ आफै मनबाट यो कुरा भनिराखेका छैनन् भन्छ। अर्को जाइन्टले चाहिँ नि काशीलाई तिमी ध्यान दिएर बस भन्छ, जसमा उनीहरूको मनलाई चाहिँ नि डिमनले कन्ट्रोल गरेको छ र उनीहरू चाहिँ नि पहिलाको जस्तो मान्छे होइन भन्छ। हामीलाई चाहिँ नि अरू जाइन्टहरू पनि डिमनमा कन्भर्ट भएको देखाउँछ। त्यसपछि चाहिँ नि हामीलाई एउटा गेम देखाउँछ, जसले चाहिँ नि एल्बाफमा भएको घटनाहरूलाई रिप्रेजेन्ट गर्छ, जसमा ब्ल्याक पिसेसहरू चाहिँ नि इमुको सोल्जर्सहरू हो भने व्हाइट पिसेस चाहिँ नि एल्बाफको वरियरहरू हुन्। हामीले प्यानलहरूमा चाहिँ नि क्लियरली हेर्न सक्छौँ कि मोस्ट पिसेसहरू चाहिँ नि ब्ल्याकमा रहेका छन्, जसको मतलब चाहिँ नि इमुको वरियरहरू चाहिँ नि एल्बाफमा धेरै मात्रामा रहेको छ। यो गेमले चाहिँ नि एउटा राम्रो कुरा के रिप्रेजेन्ट गर्छ भने चाहिँ नि यसले चाहिँ नि एल्बाफको वरियरहरू चाहिँ नि जाइन्ट डिमनहरूमा कन्भर्ट भएको कुरालाई चाहिँ नि सिम्बोलाइज गर्ने गर्छ। हामीलाई चाहिँ नि अझै जाइन्टहरू चाहिँ नि डिमनमा कन्भर्ट भएको देखाउँछ र त्यो देखेर चाहिँ नि अरू जाइन्टहरू चाहिँ नि भाग्न थाल्छन्। जाइन्ट र राइप्ली चाहिँ नि बच्चाहरूलाई बचाउन जान्छन्, तर ड्रिम मोन्स्टरहरूले चाहिँ नि बच्चाहरूलाई कन्ट्रोल गरेको कारणले गर्दा चाहिँ नि उनीहरूले चाहिँ नि बच्चाहरूलाई बचाउन सक्दैनन्। अर्को प्यानलमा चाहिँ नि जाइन्टहरू अझै निस्किरहेको देखाउँछ, जसमा किरिङ्गामले चाहिँ नि डेथ भनेको तिमीहरूलाई केही पनि होइन, राइज अप भनेर भन्छ। किरिङ्गामले चाहिँ नि एल्बाफको नाइटमेयर कहिले पनि सिद्धिने छैन भनेर भन्छ र तिमीहरू सबैजना फेरि उठ भन्छ। किरिङ्गामले चाहिँ नि अब ब्याटलमा अझै मजा आउनेछ, हामी चाहिँ नि केही पनि कुरामा होल्ड ब्याक गर्ने छैनौँ भन्छ। जसमा इमु एल्बाफमा आएकोले चाहिँ नि होली नाइटहरूले चाहिँ नि केही पनि कुरामा चाहिँ नि रोक्ने छैनन्, उनीहरूले चाहिँ नि एल्बाफमा चाहिँ नि पुरै डिस्ट्रक्सन मचाउने छन्। हामीलाई चाहिँ नि किरिङ्गामको हाइब्रिड फर्म देखाउँछ, जसमा उसको आधी बडी चाहिँ नि ह्युमनको हुन्छ र आधी बडी चाहिँ नि घोडाको हुन्छ। किरिङ्गामले चाहिँ नि एल्बाफ यो सबै तिमीहरूले गर्दा भएको हो र तिमीहरूको ड्रिमको कारणले गर्दा यो मोन्स्टरहरू भएको हो, त्यसैले यिनीहरूको ऱ्याम्पेज तिमीहरूले नै सहनुपर्छ भन्छ। हामीलाई चाहिँ स्ट्रोयाटहरूको टिम देखाउँछ, जसमा नामीले चाहिँ नि के मलाई मात्र यो लागेको हो कि उनीहरूको सङ्ख्या चाहिँ नि अझै बढ्दैछन्, जसमा जिम्बेले चाहिँ नि उनीहरूको सङ्ख्या अझै बढ्दैछन् र यो चाहिँ नि आउट अफ कन्ट्रोल भएको छ भनेर भन्छ। उसपले चाहिँ नि बोलाउँदै यो तिमीहरूको होमल्यान्ड हो, तिमीहरूले के गर्दैछौ भनेर गाली गर्छ र आफ्नो आँखा खोल भन्छ। उसपले चाहिँ नि तिमीहरूले आफ्नो सम्मान गुमाएर किन डिमनमा कन्भर्ट भएको भनेर भन्छ। हामीले चाहिँ नि जाइन्टहरू देख्छौँ जो चाहिँ नि बच्चाहरूलाई बचाउनको लागि गएको हुन्छ, तर उनीहरू चाहिँ नि नाकामियाब हुन्छ, जसमा मोन्स्टरहरूले चाहिँ नि उनीहरूलाई घेरिएको थियो, साथै इन्भिजिबल काँडाहरूले चाहिँ नि उनीहरूलाई बाँधिराखेको थियो। जायन्टले चाहिँ नि त्यो कुरा मतलब नगरिकन बच्चाहरूको नाम लिँदै उनीहरूलाई बचाउनको लागि भाग्छन्। हामीलाई चाहिँ नि एल्बाफको ब्युटिफुल भ्यू देखाउँछ, जसमा ड्रिम मोन्स्टर र जायन्ट डिमनहरू चाहिँ नि जायन्टहरूलाई लखेटिराखेका थिए। समरले चाहिँ नि यो सिद्ध्नको लागि कति टाइम लाग्छ भनेर सोध्छ, जसमा किरिङ्गामले चाहिँ नि बोर्डमा सबै पिसेस हाम्रै कलरको छ भन्छ। किरिङ्गामले चाहिँ नि यो मोन्स्टरहरू चाहिँ नि प्योर डरहरूले बनेको हो र हामीले चाहिँ नि उनीहरूलाई रेज हुन दियो भने उनीहरूले आफैले नष्ट गर्न सक्छ। त्यसको जवाफमा इमुले चाहिँ नि जहिलेसम्म उनीहरू टुक्रिँदैन त्यस बेलासम्म आफ्नो बल प्रयोग गर भनेर भन्छ। किरिङगामले चाहिँ नि इमुलाई के टुक्रिनु हो भनेर सोध्छ, जसको जवाफमा चाहिँ नि हामीलाई चाहिँ नि गान्कोको फेस देखाउँछ र उसले चाहिँ नि स्पिरिट अफ एल्बाफ भन्छ। इमुले चाहिँ नि किङ हारल्डले क्रिटिकल समयमा यस्तो ब्लन्डर नगरेको भए पहिला नै एल्बाफ मेरो कन्ट्रोलमा हुने थियो भन्छ। त्यसको मतलब किङ हारल्ड पनि डिमन हुन सक्छ र लोकीले चाहिँ नि किङ हारल्ड र अरू सबै जायन्ट डिमनहरूलाई चाहिँ नि सिङ्गल ह्यान्डेडली हराएको थियो। त्यसपछि चाहिँ नि हामीलाई एल्बाफ देखाउँछ, जसमा गाबान चाहिँ नि सनरेलबाट खसेको हुन्छ, साथै चपर पनि केही नसोचिकन नै त्यहाँबाट जम्प हान्छ। चपरले चाहिँ नि म चाहिँ नि शान्त भएर बस्नु पर्यो र म चाहिँ नि यो गर्न सक्छु र मैले चाहिँ नि गाबानलाई मर्न दिनु हुँदैन भन्छ। त्यसैपछि चपरले चाहिँ नि आकाशमा हिँड्न सक्ने टेक्निक सिक्छ, काइन्ड अफ सिमिलर टु सान्जीको स्काई वल्क। चपरले चाहिँ नि गार्ड पोइन्टको युज गरेर चाहिँ नि गाबानलाई चाहिँ नि खस्नबाट बचाउँछ। हामीलाई चाहिँ नि लोकी र उनीहरूको कन्भर्सेसनमा चाहिँ नि हजारुद्दिनले चाहिँ नि लोकीलाई किन तिमीले मेरो बुवा मारेको भनेर सोध्छ, जसमा लोकीले चाहिँ नि जवाफमा त्यो मेरो पनि बुवा हो भनेर भन्छ। यस्तै उनीहरूको कन्भर्सेसनमा चाहिँ लुफीले चाहिँ नि चपर कहाँबाट खस्यो भनेर भन्छ। हामीलाई चाहिँ एउटा ब्युटिफुल प्यानलमा चाहिँ सबैजना देखाउँछ, जसमा लुफी र लोकीले चाहिँ अहिले पनि मिट खाइरहेका हुन्छन्। लोकीले हो कोही त कोही त्यहाँ खसेकै छ र ऊ खसेको ठाउँ यहाँबाट धेरै टाढा छैन, मात्र त्यो ब्रिजको अर्कोपट्टि छ भनेर भन्छ। लुफीले चाहिँ अचम्म हुँदै त्यो चपर हो भनेर मलाई कसरी थाहा भयो भन्छ, साथै चपरसँग अरू पनि मान्छे छ भन्छ। सान्जीले चाहिँ उनीहरू खसेको हो भने सनरेलमा केही त केही नराम्रो भएकै होला भन्छ र जोरोले चाहिँ जम उनीहरूलाई खोज्न जाम। त्यो कुरा सुन्ने बित्तिकै उनीहरू सबैजना ग्रुप नै चपरलाई खोज्नको लागि त्यो ब्रिजपट्टि जान्छन्। लोकीले चाहिँ जड र गोल्डबर्गलाई चाहिँ तिमीहरूलाई बाटोमा जाने बेलामा कोही मान्छेको टाउको वा ज्वेलहरू चाहिन्छ भनेर सोध्छ, जसमा गोल्डबर्गले चाहिँ मलाई केही कुरा चाहिएको थियो भन्छ। तर त्यसै बेला चाहिँ जडले चाहिँ हामी तिमीलाई कहिले पनि फ्री गर्ने छैनौ। त्यो कुरा सुनेर चाहिँ लोकीले म मात्र मजाक गरिरहेको हो भन्छ। उनीहरूको कुराकानी भइरहेको बेलामा चाहिँ डेन्डेन मुसीमा चाहिँ घन्टी बज्छ, जसमा मोसाले चाहिँ उसलाई कल गरेको थियो र लोकीले चाहिँ मोसालाई म अहिले बिजी छु, पछि कुरा गरौँला भनेर भन्छ। मोसाले चाहिँ ठुलो स्वरमा म पनि यहाँ बिजी छु भन्छ र मलाई एउटा तिमीसँग सानो कुरा गर्नु थियो र त्यो कुरा चाहिँ म तिमीलाई छिटै नै भन्छु। लोकीले चाहिँ हुन्छ म तिम्रो कुरा सुन्न तयार छु, तर तिम्रो यो भोइस चाहिँ सानो पार भन्छ। मोसाले चाहिँ मलाई पहिला नै भन्नु थियो तर मलाई चाहिँ टाइम पाएन, तर सत्य चाहिँ के हो भने अब म तिमीसँग चाहिँ ट्रान्सपोर्टरको सहयोगले चाहिँ बोल्न सक्दिनँ र केही समयसम्मको लागि चाहिँ हाम्रो बिचमा कन्भर्सेसन नहुन सक्छ। लोकीले चाहिँ चिन्तामा मोसालाई तिमीलाई केही भएको छ भनेर उसलाई सोध्छ। मोसाले भन्छ कि फर्स्टमा तिमीसँग कुरा गर्ने बेलामा चाहिँ मलाई धेरै डर लागेको थियो, तर पछि आएर चाहिँ मैले के बुझेँ भन्दाखेरि तिमीसँग कुरा गर्ने बेलामा चाहिँ मेरो मन शान्त हुन्छ र तिमी र मेरो बिचमा भएको कन्भर्सेसन चाहिँ नि तिमीले कसैलाई भन्ने छैनौ भनेर मलाई विश्वास भयो, त्यसैले चाहिँ नि म तिमीलाई thank you भन्न चाहन्छु। लोकीले चाहिँ नि होइन के भयो तिमीलाई, केही त भएको छैन भनेर मोसालाई सोध्छ। लोकीले चाहिँ नि मोसालाई के तिमीले फेरि त्यो घिनलाग्दो बिजनेस मसँग गरेको हो भनेर सोध्छ, जसमा मोसाले चाहिँ नि तिमी डराउनु पर्दैन, मैले तिमीसँग त्यो केही पनि गरेको छुइनँ भन्छ र लोकीले चाहिँ नि के त्यो प्लेस हो भनेर सोध्छ। जवाफमा चाहिँ नि मोसाले तिमीले मेरो लागि गरेको सबै कुराको लागि thank you भन्छ। लोकीले चाहिँ नि ए मोसा नजाउ नजाउ रुक भन्छ। त्यसपछि त्यो ट्रान्सपोन्डर स्नेल चाहिँ नि बन्द हुन्छ। लोकीले चाहिँ नि जडले उसलाई हेरिरहेको देखेर मलाई के हेरेर काम छैन भन्छ र हाम्रो यो कन्भर्सेसन भन्ने हिम्मत नगर भन्छ। जडले चाहिँ नि लोकीलाई तिमीले यो अन्डरवर्ल्डमा पनि साथी भेटायौ भनेर भन्छ। त्यसपछि चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चपरले चाहिँ नि गाबानलाई बोकेर लिएर आइरहेको हुन्छ र जडलाई चाहिँ नि तपाईँले उसको ट्रिटमेन्ट गर्नु पर्यो, ऊ सिभियरली वुन्डेड छ भनेर भन्छ। लुफीले चाहिँ नि चपरले गाबानलाई बचाएकोले तिमीले राम्रो काम गर्यो भन्छ र गाबानलाई चाहिँ नि के तिमी हो यहाँको पपुलर मान्छे भन्छ। चपरले चाहिँ नि यो त केही पनि होइन र तिमीले मलाई प्रेज गर्यो भने म खुसी हुँदिनँ जर्क भनेर भन्छ। चपरले चाहिँ नि ऊ चाहिँ नि पाइरेट किङ क्रूको वान अफ the member हो र प्रोबब्ली थर्ड स्ट्रङ्गेस्ट पर्सन हो भनेर भन्छ। लुफी चाहिँ नि सक हुँदै के यो बुढो चाहिँ नि रजर पाइरेटको मेम्बर हो र रेलीसँगै फाइट गरेको हो भनेर सोध्छ। जोरोले चाहिँ नि ऊ एक्चुअलीमै ठुलो मान्छे छ, त्यसैले ऊ बलियो छ। लुफी चाहिँ नि स्याङ्क्स बोय भएर गाबानलाई पनि स्याङ्क्सकै बारेमा सोध्न थाल्छ। सबैजनाले चाहिँ नि उसलाई हेरिरहेको बेलामा चाहिँ नि उसले आफ्नो हात हलाउँछ र म चाहिँ नि सेकेन्ड स्ट्रङ्गेस्ट हो भनेर चाहिँ नि अम्ला देखाएर भन्छ, जुन चाहिँ नि धेरै नै फनी छ। साथै रेली र गाबान बिचमा पनि जोरो र सान्जीको बिचमा जस्तै फाइट हुने गर्दो रहेछ। सबैजना चाहिँ नि गाबान उठेकोले चाहिँ नि खुसी हुन्छ र गाबान जस्तो मान्छेलाई चाहिँ नि यो कसले गरेको हो भनेर सोध्छ। चपरले चाहिँ नि स्काई वर्ल्डमा नराम्रो मान्छेहरू आएका छन् जसले गर्दा चाहिँ नि एल्बाफमा चाहिँ नि ठुलो समस्या आएको छ, त्यसैले लुफीलाई चाहिँ नि हामीलाई तिम्रो आवश्यकता छ भन्छ। स्काई वर्ल्डमा चाहिँ नि 3-4 जना मात्र एनिमी छन् तर कसैले पनि उनीहरूलाई हराउन सकेको छैनन्। साथै उनीहरूले चाहिँ नि बच्चाहरूलाई किडन्याप गरेर होस्टेजको रूपमा लिएका छन्। त्यति मात्र नभइकन त्यहाँ ठुलो ठुलो मोन्स्टरहरू पनि आएका छन्। अर्को प्यानलमा चाहिँ नि हामीले इमुको कन्कर र हाकी वर्ल्डमा आएको देख्न सक्छौँ। साथै सबैजना स्ट्रअ ह्याटहरूले चाहिँ नि त्यो कन्कर र हाकीलाई महसुस गर्छन्। हजारौँ दिनले चाहिँ नि एल्बाफ अब रियलकै डेन्जरमा छ, त्यसैले सबैजना स्काई वर्ल्डमा जम्प भनेर भन्छ। लुफीले चाहिँ नि त्यति भए पुग्छ, मैले सबै कुरा बुझिसकेँ भनेर चपरलाई भन्छ। अर्को ठाउँमा चाहिँ नि लोकीले चाहिँ नि यो रिडिकुलस सोर्स अफ हाकी कहाँबाट आयो भनेर सोध्छ र हाँस्दै तिमीलाई चाहिँ नि अब रियलमै मेरो पावरको आवश्यकता पर्यो भन्छ। अब चाहिँ नि एल्बाफमा रियलमै बिस्टहरूको फाइट हुनेछ। साथै लोकी, लुफी र अरू जाइन्टहरू मिलेर चाहिँ नि एल्बाफलाई इमुबाट बचाउने छ। च्याप्टरमा चाहिँ नि यति नै थियो र अब चाहिँ नि मलाई लागेको कुरा भन्ने छु। मेरो हिसाबमा चाहिँ नि किङ हारल्ड चाहिँ नि एक्चुअलीमा नै डिमोन होला, किनकि इमुले चाहिँ नि किङ हारल्डले नै गर्दा यो सबै कुरा बिग्रेको हो भनेको छ। लोकीले चाहिँ नि आफ्नो बुवाको कारणले गर्दा एल्बाफ राज्य चाहिँ नि इमुको अन्डरमा आउने भएकोले चाहिँ नि त्यसबाट बचाउनको लागि आफ्नो बुवालाई मारेको होला, साथै र अरू डिमनमा कन्भर्ट भएको जाइन्टहरूलाई पनि मारेको होला। त्यति मात्र नभइकन किङ हारल्डको ग्रेभलाई हेर्नको लागि स्यामरक पनि आएको थियो, जुन चाहिँ नि इमुकै पार्टीमा हो। आजको यो च्याप्टर चाहिँ नि राम्रो थियो, किनकि यो च्याप्टरमा चाहिँ नि धेरैवटा कुरा रिभिल भएको छ। साथै अर्को हप्ता चाहिँ नि वान पिस माङ्गामा ब्रेक रहेको छ। आजको यो च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।